हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, हे म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। जब प्रोग्राम सुरु हुन्छ अनि त्यसो रमाइलो लाग्छ, अनि आफ्नो गीत गाउने अब पालो आउनु थाल्यो भनेपछि मुटु ढुकढुक ढुकढुक गर्ने पनि गर्थ्यो सुरु सुरुमा। पत्थर छिरेर चिरेर पत्थर फोडेर पनि त रुख बिरुवा बाहिर निस्केको हुन्छ नि त, एउटा चाहना भयो भने। हे नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको, हेरे भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसेदेऊ बोलिदेऊ खोली मन पेट। एउटा पानीको रूप सङ्लो हुनु हो, बर्खामा धमेलिन्छ फेरि हिउँदो पानी सङ्लो हुन्छ। लोकगीत भनेको एउटा समाजको ऐना जस्तै हो। आफ्नै गीतमा चाहिँ मान्छे नाचेर रमाएको सुन्दाखेरि एकदम खुसी लाग्थ्यो, ए म पनि कलाकार भएपछि मेरो गीत मन पराएछन् भन्ने जस्तो लाग्थ्यो। लौरी लुकाउने, ए लौरी लुकाउने, खेल्ने भए खेलम खेल लौरी लुकाउने, लौबाजी ठोकम त कसले झुकाउने।
नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईँ अहिले बिन्दास टिभीको बिन्दास गफमा हुनुहुन्छ र yes, it's me your host PWJ Puja छ तपाईँको साथमा बिन्दास गफ लिएर। यस गाइज, बिन्दास गफमा चाहिँ हामी तपाईँले नै चिन्दै जान्दै र हेर्दै आउनुभएको सेलिब्रिटीहरूसँग, डिफ्रेन्ट सेक्टरको सेलिब्रिटीहरूसँग हामी बिन्दास गफ गर्ने गर्दछौँ। र आज पनि यसै गरी लोक गायक यस एकदम फेमस हुनुहुन्छ आफ्नो फिल्डमा र हामी उहाँसँग धेरै नै मिठो कुराकानी गर्छौँ। स्वागत छ दाइलाई।
हजुर धन्यवाद। अनि बिन्दास टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक नमस्कार।
सो दसैँ कसरी बित्यो हजुरको?
दसैँ हामी कलाकारहरू प्रायः जसो प्रोग्रामहरूतिर बढी बिजी भइयो। अब एउटा सांस्कृतिक पर्व भएको हुनाले परम्परागत हिसाबले पुरानो संस्कृतिमा जसरी चल्दै आएको थियो त्यसै गरी नै बित्यो। घरमा गइयो, एउटा चाहिँ मान्यजनहरूसँग टिकाकरण गरियो, अन्य चाहिँ धेरै दिनहरू चाहिँ प्रोग्रामहरूमै बिजी भइयो।
सो प्रोग्रामहरू भन्नुभयो होइन, दसैँ तिहारमा चाहिँ मान्छेहरू अरू अरू मान्छेहरूको चाहिँ फ्री टाइम हो भनिन्छ, तर आर्टिस्ट सिङ्गरहरूको चाहिँ एकदम बिजी टाइम हुने बेला छ भन्नुहुन्छ होइन। सो फ्यामिलीलाई टाइम नदिँदा चाहिँ कस्तो लाग्छ? यो फ्यामिलीबाट कस्तो
होइन, त्यस्तो हुँदैन। एउटा परिवारले एउटा प्रोफेसन के हो भन्ने कुरा बुझेको हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ अब नबुझ्ने भयो भने त गाह्रो हो, नत्र चाहिँ
कहिलेकाहीँ त रिसाउनुहुन्छ होला नि?
छैन, आजसम्म त्यस्तो छैन। किनकि अब घरका कुराहरू चाहिँ बाहिर बाहिर मात्रै हिँड्ने, घरका कुराहरू चाहिँ व्यवहारिक कुराहरूमा चाहिँ ध्यान नदिने, घरमा समस्या परिराख्ने, बल्झिरहने भयो भने चाहिँ ती कुराहरू आउँछन् होला होइन। ती कुराहरूलाई व्यवस्थापन गरेपछि खासै समस्या हुँदैन।
सो तपाईँको गीतहरू चाहिँ होइन एकदमै चर्चित छ होइन, सो बच्चादेखि लिएर बुढासम्म पनि एकदम चर्चित छ। सो एउटा गीत चाहिँ गाएर सुनाइदिनुहोस्।
अलिअलि धेरै त्यस्तो त केही छैन। एउटा बिल्कुलै नयाँ गीत गाउँछु है त, भर्खर अब बजारमा आउँदैछ। हे खेलम खेलम भन्दछेउ जहिले नि, खेल्न खोज्यो मान्दिन कहिले नि, लौरी लुकाउने, ए लौरी लुकाउने, खेल्ने भए खेलम खेल लौरी लुकाउने, लौबाजी ठोकम त कसले झुकाउने, हे खेलम खेलम भन्दछेउ जहिले नि, खेल्न खोज्यो मान्दिन कहिले नि, लौरी लुकाउने, ए लौरी लुकाउने, खेल्ने भए खेलम खेल लौरी लुकाउने, लौबाजी ठोकम त कसले झुकाउने।
धेरै नै राम्रो स्वर थियो होइन। र सुरुको दिनहरूमा सम्झिँदा चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
खासै त्यस्तो केही छैन। अब बाल्यावस्थादेखिबाट नै गीत सङ्गीतमा रुचि बढ्यो होइन। अब अब रेडियोहरू सुन्ने, गीतहरू सुन्ने, त्यसै गरी एउटा गाउँठाउँमा जन्मेको हुर्केको हुनाले अधिकांश समय एउटा चाहिँ 18-19 वर्षसम्म गाउँघरमै पहाडमै बित्यो। मेरो घर पर्वत हो, पर्वत कुर्का गाविस मेरो चाहिँ घर हो होइन। अब अन्य बालबालिकाहरूको बाल्यकाल जसरी बित्छ मेरो बाल्यकाल पनि त्यही अनुरूप नै बित्यो होइन। अब स्कुल जाने, अब गाई बाख्रा जाने, अब खेल्नेदेखि लिएर सबै होइन। पछि काठमाडौँ आएपछि अब आउनुभन्दा पहिले पनि एउटा सोख भएको हुनाले कलाकार मात्रै बन्छु कि बन्दिनँ भन्ने एउटा चाहना बोकेर आएको हो। अब म गायकै बनाउला भन्ने पनि थिएन, म म्युजिसियन बनाउला भन्ने पनि थिएन, म हिरो बनाउला भन्ने पनि थिएन होइन। एउटा कलाकार बन्छु कि भन्दिनँ भन्ने एउटा चाहिँ चाहना बोकेर काठमाडौँ आएको हो। आएपछि अब निरन्तर लागियो होइन। अब जस्तो परिस्थिति आउँदाखेरि पनि एउटा गीत सङ्गीतलाई छोडिएन, त्यागिएन भनौँ न। योबाट चाहिँ टाढा नभएको हुनाले चाहिँ आज तपाईँहरू जस्तो यस्तो यो लोकप्रिय बिन्दास यो टेलिभिजन अनलाइनमा चाहिँ आएर तपाईँहरूसँग एउटा गफ गर्ने, एउटा कलाकारको हैसियतमा बोल्ने अवसर मिलेको छ, त्यही हो।
सो फर्स्ट एल्बम निकाल्नु भयो होइन, त्यसपछि चल्यो, त्यसपछि अब सेलिब्रिटी अब सबैले चिनिसकेपछि चाहिँ तपाईँको कस्तो थियो?
होइन, त्यो एउटा कुरा के भने त्यतिखेर अलि बच्चै पनि भइएर होला, खासै त्यो त्यति बुझ्ने थिएनौँ। अब गीत सङ्गीतहरू सिर्जना गर्ने त आफ्नो ठाउँमा रह्यो, गाउने एल्बम रेकर्डिङ गर्ने अर्को कुरा भयो होइन। हामीले मेहनत गर्दै गएँ, मैले आयो बजारमा आयो र म चलेको छु कि चलेको छैन भन्ने पनि त्यति थाहा हुँदैन थियो। खुसी कहाँ लाग्थ्यो भने बाहिरतिर जाँदा घुम्दा आफ्नो गीतहरू बजेको सुन्दाखेरि आफूलाई थाहा छैन, कहीँ अब चाहिँ म्युजिकको दोकानहरूमा होइन, कहीँ एफएमतिर, कहीँ रेडियोतिर, कहीँ टेलिभिजनतिर आफ्नो गीतहरू आउँदाखेरि गाडीमा होइन गीतहरू बज्दाखेरि र आफ्नै गीतमा चाहिँ मान्छे नाचेर रमाएको सुन्दाखेरि एकदम खुसी लाग्थ्यो। ए म पनि कलाकार भएछु, मेरो गीत मन पराएछन् भन्ने जस्तो लाग्थ्यो। तर अरू खासै त्यस्तो म ठुलो भएँ, म सफल भएछु भन्ने जस्तो कहिले लागेन।
त्यस्तो केही अब्सट्याकलहरू आयो एल्बम निकाल्ने बेला सुरुवाततिर?
त्यो त आउँछ, सबै कलाकारलाई आउँछ, मलाई मात्रै होइन। त्यो ऊहरू चाहिँ हामीले एउटा चाहिँ पार गर्नुपर्छ होइन। त्यो अब भन्दै गयो भने छोटो बसाइमा ती कुराहरू धेरै छन्, यो बसाइमा पुरा पनि हुँदैन होला। सबै कलाकारलाई, सबै सफल कलाकारहरूले भोग्ने पीडाहरूभन्दा मेरा पीडाहरू पनि कम छैनन्, समग्र रूपमा मिल्छन् होला सायद।
समग्र रूपमा भन्दा पनि केही फरक चाहिँ नपर्ला यहाँ?
होइन, पर्दैन, त्यो अब धेरै छ। अब पहिलो कुरो म त यो भन्छु नि, अब आफ्नो चाहना हुनुपर्छ। अब पत्थर छिरेर चिरेर पत्थर फोडेर पनि त रुख बिरुवा बाहिर निस्केको हुन्छ नि त। एउटा चाहना भयो भने मान्छेले चाहिँ सबै समस्याहरू चाहिँ फोर्छ। त्यसमा चाहिँ म पनि त्यही किसिमले मेहनत गरेँ।
सो तपाईँ अहिले बिन्दास टिभीमा हुनुहुन्छ होइन, बिन्दास हुनलाई अब के गर्न रुचाउनुहुन्छ तपाईँ?
होइन, बिन्दास भन्दा पनि मैले त अब एउटा जिन्दगी, अब मान्छे यहाँ चाहिँ यो संसार अरबौँ वर्ष खरबौँ वर्षको संसार होला। यस संसारमा हामी जन्मेर मोटामोटी अब 65-70 वर्ष मात्रै हामी बिताउँछौँ होइन। त्यो भनेको त साह्रै थोरै समय हो होइन। हाम्रो जिन्दगी त्यसमा चाहिँ एउटा समाप्त हुने हुनाले हामीले त्यही किसिमको सोचाइ बनाएका छौँ। जिन्दगी त्यही किसिमको हामीले चाहिँ एउटा चाहिँ क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। त्यही किसिमका चाहिँ हामीले स्टेजहरू पार गरेका हुनाले चाहिँ हामीलाई जिन्दगी लामो जस्तो लाग्छ। तर जिन्दगी साह्रै छोटो हो, 65, 70, 80, 90 वर्ष भनेको। यो जति बाँचिन्छ पृथ्वीमा जन्मेपछि एउटा जिन्दगी चाहिँ आनन्दले बिताउनुपर्छ। मेरो चाहिँ सोचाइ चाहिँ त्यो छ। अरू महत्त्वाकाङ्क्षाहरू खासै त्यति धेरै लोभ लालच पनि छैन मलाई। जति बाँचिन्छ आनन्दले बाँचौँ। पर्ने कुराहरू, पर्ने समस्याहरू, पर्ने पीडाहरू ती आइ नै रहन्छन्, ती पनि आफ्नो किसिमले एउटा चाहिँ समस्यालाई हामीले झेल्नुपर्छ, पार गर्नुपर्छ होइन। र जिन्दगी चाहिँ बचेको जिन्दगी आनन्दले चाहिँ बिताउने चाहना चाहिँ छ।
ओके, सो पहिला पहिला भनिन्छ नि लोकदोहोरीलाई चाहिँ एउटा कल्चर झल्काउँछ भनेर होइन। सो अहिले चाहिँ एकदमै वेस्टर्न कल्चरहरू पनि लोकदोहोरीमा देख्न सक्छौँ कि, तपाईँ चाहिँ यसलाई के भन्नुहुन्छ?
यस्तो हो होइन। अब कस्तो शरीर त हामी नेपालीको शरीर त्यही नै हो नि त। आजभन्दा 200 वर्ष पहिलेको चेलीको अनुहार र अहिले 200 वर्ष पछाडिको अहिलेको एउटा चाहिँ चेली एउटा युवतीको अनुहार त मिल्छ नि। अब बोलीचाली पनि लगभग लगभग मिल्छ, तर त्यसमा अलिकति कस्मेटिक रूपमा चाहिँ मेकअपहरू फरक होला, लगाउने स्टाइलहरू फरक होला, हिँड्ने अलिकति खानामा पनि थोरै परिवर्तन होला अहिलेको जमाना अनुसारको। अब लोकगीत पनि त्यही नै हो। वास्तविक लोकगीत आजभन्दा 200 वर्ष 500 वर्ष पुरानो नै हो। त्यसलाई चाहिँ श्रृङ्गार पटार चाहिँ अलिकति अहिलेको जमाना अनुसार एउटा मोडर्न तरिकाले चाहिँ श्रृङ्गार पटार गरिएको छ। तर एउटा चाहिँ अहिले पनि समाजलाई, लोक भनेको एउटा समाज हो, समाजलाई डाइजेस्ट गर्न नसक्ने किसिमको चाहिँ हामीले लोकगीतहरू भिडियोहरू ल्याउनु हुन्न। समाजलाई पच्ने खालको चाहिँ लेडिजले पनि श्रृङ्गार पटार गर्दा हुन्छ होइन, समाजले कुरा नकाट्ने खालको।
दाइ भाउजू, आमा बुवा, हजुरबा हजुरआमासँग सँगै बसेर चाहिँ के अरे चाहिँ हेर्न मिल्ने, सुन्न मिल्ने किसिमको चाहिँ लोकसङ्गीत एउटा म्युजिक भिडियो बनाउनु पर्छ। त्यो भयो भने सदा सदाको लागि हुन्छ। अपवादमा त्यस्ता गीतहरू नआएका पनि होइनन्, आएका छन्। त्यो बिस्तारै त्यस्तो नराम्रो सोच हुनेहरू, नराम्रा चिजहरू एउटा पानीको रूप सङ्लो हुनु हो, बर्खामा धमेलिन्छ, फेरि हिउँदो पानी सङ्लो हुन्छ। लोकगीत भनेको एउटा समाजको ऐना जस्तै हो होइन, एउटा समाजलाई चित्रण गर्दछ लोकगीतले। समाजमै एउटा गाइने भएको हुनाले चाहिँ नराम्रा चिजहरू चाहिँ बिस्तारै पाखा लाएर जान्छन्, वास्तविक लोकगीत चाहिँ रहिरहन्छ।
सो लोकगीत चाहिँ खासमा चाहिँ कस्तो हुनुपर्छ र किन हुनुपर्छ जस्तो लाग्छ?
होइन, कस्तो भन्ने कुरै छैन। लोकगीत यस्तो उस्तो भन्ने कुरै छैन। धेरै यो नेपालमा त लोकगीतहरू मात्रै होइन, जति हरेक जात जति छन् त्यति लोकगीतहरू छन् होइन। त्यसमा एउटै जातिमा 8-10वटा लोकगीतहरू छन्, लोक भाकाहरू छन् होइन, लोक कल्चरहरू छन्। अब तिनलाई चाहिँ कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने केही पनि छैन। तर सबै लोकगीतहरूलाई सबै हाम्रो सम्पत्ति हुन्, ती सम्पत्तिहरूलाई सबैले चाहिँ माया गर्नुपर्छ र लोकगीत सभ्य हुनुपर्छ। समाजलाई चाहिँ एउटा पाच्य, एउटा लोकलाई चाहिँ पच्ने किसिमको लोकगीत हुनुपर्छ। समयअनुसार प्राकृतिक रूपले एउटा चाहिँ अब भावनात्मक रूपले जिन्दगी जन्मदेखि मरणसँग मृत्युको हरेक क्रियाकलापमा लोकसङ्गीत जोडिएको छ। त्यो भएको हुनाले चाहिँ त्यसलाई सुहाउने पाच्य हुने किसिमको लोकगीत हुनुपर्छ।
सो अलिकति अब प्रोफेसनल लाइफबाट पर्सनल लाइफतिर जाउँ होइन, हजुरको घरमा चाहिँ को को हुनुहुन्छ हजुर?
मेरो घरमा चाहिँ अब मेरो मम्मी हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ होइन, हामी 3 दाजुभाइको एक बहिनी छन् होइन। त्यस पछाडि अब मेरो परिवार भयो होइन। मेरो परिवारमा हामी बुढाबुढी भइ नै हाल्यौँ, एक छोरा एक छोरी होइन। हामी यतै काठमाडौँतिर नै बस्छौँ होइन, यति नै हो।
पहिल्यैदेखि यतै हुनुहुन्थ्यो या आउट अफ भ्यालीबाट?
पहिले त मेरो घर पर्वत हो। पर्वतबाट चाहिँ एउटा गीत सङ्गीतको लागि चाहिँ रुचि भएर, चाहना भएर एउटा स्ट्रगल गर्नको लागि काठमाडौँ आएको, आउँदा आउँदा यतै भइयो।
त्यसपछि सबैजना।
हजुर हजुर हो।
सो देश विदेश कतिको घुम्नु भएको छ
ठिकै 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 वर्षको 2-3टा देशहरू चाहिँ जाने क्रम चाहिँ लगभग भइराखेको छ अहिलेसम्म होइन। लगभग म चाहिँ 60-61बाट विदेश जान थालेको हो, अहिलेसम्म 14-15वटा देशहरू चाहिँ घुमेको छु।
सो तपाईँले भन्नुभयो गाउँबाट आएको नाम कमाउन यस्तो भनेर भन्नुभयो होइन। सो यस्तो प्रोग्रामहरूमा सुरु सुरुमा जाने बेला चाहिँ कस्तो रह्यो एक्सपिरियन्स?
सुरुमा त अब अलिकति त्यो बानी नभएर पनि होला, अब ठुलो मास देख्यो भने डर पनि लाग्थ्यो। जब प्रोग्राम सुरु हुन्छ अनि त्यसो रमाइलो लाग्छ, अनि आफ्नो गीत गाउने अब पालो आउनु थाल्यो भनेपछि मुटु ढुकढुक ढुकढुक गर्ने पनि गर्थ्यो सुरु सुरुमा। त्यो कहिलेबाट चाहिँ हरायो थाहा भएन, माइक्रोफोन काम्ने, हात काम्ने पनि हुन्थ्यो। बिस्तारै बिस्तारै प्रोफेसनै भएपछि गाउँदै जाँदा, मिहिनेत गर्दै जाँदा ती कुराहरू पनि कुन दिनबाट हटे, कुन दिनबाट डर लाग्न छोड्यो, त्यो पनि अब आफैलाई पनि थाहा छैन होइन। रमाइलो लाग्छ जे होस्, अब एउटा आफ्नो इच्छाको क्षेत्र, सोखको क्षेत्र भएको हुनाले चाहिँ जस मैले 18-19 वर्ष 17 वर्ष जति भयो यो क्षेत्रमा लागेको, यो 17 दिन जस्तो पनि लागेको छैन।
सो डर लाग्थ्यो भन्नुभयो होइन, त्यो डरमा चाहिँ गीतहरू नै बिर्सिने त्यस्तो भएन?
अनि त्यस्तो त भएन, त्यही बिर्सिन्छ कि भनेर बढी डर लागे पनि होला।
ओके, सो अलिकति र तपाईँलाई चाहिँ अब अलिकति पर्सनलै जाउँ होइन, खानामा चाहिँ के को रुचि छ तपाईँलाई, कस्तो?
खानामा त्यस्तो होइन, मौलिक नेपाली खाना सबैले खाइराखेको, हामीले परम्परागत रूपमा खाइराखेका आएका चिजहरू नै बढी मनपर्छ।
र घरमा चाहिँ कतिको हेल्प गर्नुहुन्छ भनिन्छ नि केटाहरू भएपछि चाहिँ घरमा भन्दाखेरि बाहिर बढी ध्यान दिने, कामतिर ध्यान दिने। सो घरमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ?
घरमा पनि त्यही नै हो, अब खासै त्यस्तो मेरो एउटै आकार छैन, निराकार होइन। जुन परिस्थितिमा, जुन ठाउँमा जुन परिस्थिति छ त्यसमा एउटा घुलमुल, एउटा घुलमिल हुन सक्नुपर्छ होइन। घरमा पनि अब अलिकति मलाई आफूलाई एकदम भोक लागेको रहेछ भने खाना बनाउनु पनि खुब मजा लाग्छ होइन। भोक नलागेको होइन, खाना पस्केर दिएको खाना पनि त्यति खान मन लाग्दैन, त्यस्तै थियो नि।
आफै पकाएर खानुहुन्छ भन्नुभयो होइन, या पकाउन आएर पकाउने हो या परिस्थितिले बाध्यताले पकाउनुहुन्छ?
होइन, पकाउन आउँछ। हेर्नुहोस्, हामी नेपालीलाई हामी त्यो समाजमा हुर्क्यौँ कि आफ्नो लागि हामीले खाने देख्दै आएका, बच्चाकालबाट देख्दै आएका खानाहरू हामीले बनाउन सबैलाई आउँछ। मानिसहरूले कसैले अब आउँदैन भन्नु ती आफ्नो आफ्नो कुरा हुन्, तर चाहिँ समग्र हामीले सामान्य रूपमा जन्मजात जन्मे पछाडि नै खाँदै आएका चिजहरू दाल भात तरकारी बनाउन, चटनी बनाउन होइन, अब भनौँ न एक हिसाबले मासु बनाउन सबैलाई आउँछ नै होइन। म पनि बनाउँछु।
ओके, सो तपाईँले चाहिँ बच्चाहरू पनि छ भन्नुभयो होइन, बच्चाहरू चाहिँ अहिलेको जेनेरेसनको बच्चाहरू, सो लोकगीत चाहिँ कतिको मन पराउनुहुन्छ बच्चाहरूले पनि?
उनीहरू यस्तो छ, अब मैले हेर्दाखेरि उनीहरू एउटै सङ्गीत सुन्दैन, होइन। उनीहरू राम्रो सिलेक्टेड सुन्छ, इङ्ग्लिस पनि सुन्छ, कोरियन सुन्छन्, चाइनिज सुन्छन्, हिन्दी सुन्छन्, नेपाली सुन्छन्, सबै उनीहरू चाहिँ त्यो एउटै सङ्गीतको चाहिँ अब क्लासिकल सुन्छन् होइन, एउटै सङ्गीतको त्यो ऊ भन्ने छैन, पप पनि सुन्छन्। राम्रो लाग्यो भने कहिले लोकगीत पनि गाइरहेको हुन्छ मैले गाएको होइन, कहिले काहीँ चाहिँ अरे हिन्दी के हो के गाएको हुन्छ, कहिले चाइनिज गीत गाइरहेको हुन्छ, कहिले इङ्ग्लिस गीत गाइरहेको हुन्छ होइन। उनीहरू चाहिँ जे राम्रो लाग्यो जे मन पऱ्यो त्यही सुन्छन्।
ओके, सो फेरि पनि एउटा तपाईँको पपुलर सङ होइन गाएर सुनाइदिनुहोस्।
के गाउने खै, हे नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको, हेरे भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसेदेऊ बोलिदेऊ खोली मन पेट।
Okay, thank you so much. तपाईँको गीत चाहिँ धेरै जस्तो यस्तै यस्तै टाइपको हुन्छ होइन, सो रियल लाइफमा चाहिँ कतिको हुनुहुन्छ यस्तो रोमान्टिक?
यस्तै हो होइन। रोमान्टिक त अब समय परिस्थिति अनुसार रमाइलो पनि भइन्छ, कहिलेकाहीँ अलिक सेन्टी पनि भइहाल्ला होइन। जिन्दगी सबैको त्यस्तै हुन्छ। एउटा कलाकारको जिन्दगी, एउटा लाइफ, चरित्र दुई किसिमको हुन्छ जस्तो लाग्छ क्या। वास्तविक लाइफको चाहिँ छुट्टै चरित्र हुन्छ भने एउटा हाम्रो कलाकारिता लाइफको छुट्टै चरित्र हुन्छ। मान्छेले हामीले स्टेजमा गाउँदा, पर्फर्मेन्स गर्दा सायद कतिलाई लाग्छ यसलाई त कहिल्यै चिन्तै पर्दैन होला, कहिले दुःखै पर्दैन होला, पीडै पर्दैन होला जस्तो लाग्छ होला। तर चाहिँ कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ कि मनमा यति पीडा छ, यति ऊ छ, तर पनि हामीले हाँसेर अर्कालाई रमाइलो गर्नुपर्ने परिस्थिति पनि आउँछ कि। त्यो भएको हुनाले चाहिँ के अरे आफ्ना आफ्ना किसिमका पीडाहरू सबैका हुन्छन्। तर चाहिँ म जे कलाकारितामा जे छु, लगभग एउटा भावनाको क्षेत्र, मेरो मनमा जुन भावना छ त्यही भावना प्रस्फुटन हुने हुनाले चाहिँ लगभग लगभग आकलन गर्न सकिन्छ यो मान्छेको चाहिँ स्वभाव चाहिँ यो किसिमको होला है भन्ने कुरो मान्छेले मूल्याङ्कन चाहिँ गर्दो रहेछ जस्तो लाग्छ। म नर्मल नै हो,
सो आफ्नो दुःख लुकाएर होइन पर्फर्म गर्नुपर्छ भन्नुभयो, कहिलेकाहीँ लाग्दैन यस्तो फेरअप भएको जस्तो, दिक्क लाग्छ जस्तो, बरु म यो फिल्डै छोडिदिन्छु जस्तो?
त्यस्तो हुँदैन होइन। एउटा कुरो किनकि समग्र जिन्दगी नै कलाकारितामा समर्पित गरेको हुनाले अरू काम गर्न अल्छी लाग्छ होला, गीत गाउन अब चाहिँ म्युजिकमा रमाउनलाई खासै अल्छी लाग्दैन। यो इच्छाको सोखको क्षेत्र भएर पनि होला सायद होइन। बाध्यताले आफ्नो मन एकातिर छ, इन्ट्रेस्ट एकातिर छ र बाध्यताले एउटा काम गर्न पर्छ भने त्यो चाहिँ 10 मिनट गर्न, 1 मिनट गर्न गरी 1 घन्टा गर्न पनि बडो गाह्रो हुन्छ होला होइन। अब सोखै यही छ, हृदयले खोजेको नि यही छ भने यसमा चाहिँ त्यो अप्ठ्यारो, त्यो चाहिँ अल्छी भन्ने चाहिँ हुँदैन खासै।
ओके, सो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, र बिन्दास टिभीमा चाहिँ तपाईँ कसरी बिन्दास हुनुहुन्छ होइन, जुन कुराले चाहिँ र फ्यामिलीसँग पनि कसरी बिन्दास गरेर मनाउनुहुन्छ?
फ्यामिलीसँग एकदम अब परिवारमा मलाई लाग्छ सबैभन्दा परिवार खुसी सुखी रह्यो भने बल्ल मन सुखी हुन्छ, रमाउँछ। मन रमाएपछि बाहिरी संसार रमाइलो देखिन्छ, मनै रमाइलो छैन भने बाहिरी संसार रमाइलो देखिँदैन। त्यही भएर परिवारमा कसरी परिवार रमाइलो हुन्छ म त्यही किसिमको व्यवहार गर्छु। परिवारमा एक हिसाबमा चाहिँ बाउ, छोरा, बुढो, श्रीमती, श्रीमान भन्ने भन्दा पनि एउटा समग्र एउटा साथी जस्तो किसिमले चाहिँ हामीले चाहिँ परिवारमा चाहिँ हेलमेल हुन्छौँ, आत्मीयता साटसाट गर्छौँ, रमाउँछौँ।
सो अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै चाहिँ बिन्दास टिभीको भ्युवर्सहरू, तपाईँको फ्यानहरूलाई चाहिँ, लिसनरहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम अब श्रोताहरूले, दर्शकहरूले नै माया गरेर यो ठाउँसम्म आउने अवस्था मिलेको हो र भोलिका दिनहरूमा पनि मेरा सिर्जनाहरू आउँदैछन्। भर्खरै मात्रै अब एउटा लौरी लुकाउने खेल्ने भए खेलम खेल लौरी लुकाउने लौबाजी ठोकाउँ त कसले झुकाउने भन्ने गीत चाहिँ छिट्टै आउँदैछ। यसलाई गीत सुनेर माया गरिदिनु होला, यसको कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र सदा सदाको लागि हामीलाई यो क्षेत्रमा रहिरहने हौसला, प्रेरणा, हौसला प्रदान गर्नुभएको छ। धेरै धेरै एकदम आभार व्यक्त गर्दछु।
तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै चाहिँ तपाईँलाई आज बिमलराज क्षेत्रि भनेर चिनाउने गीत गाएर हामीलाई छोड्नु।
अब धेरै छन् गीतहरू त। हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, हे म त के राम्रो छु र मायाकै हेरै हो राम्रो, हे म त के राम्रो छु र मायाकै हेरै हो राम्रो।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।